यहाँहरू सबैलाई जय मसीह। अनि विशेष गरेर मैले चाहिँ युट्युबमा पनि मैले सिकाएको पाठहरू राख्छु, किनभने मलेसियामा, इराकमा, थुप्रै ठाउँमा क्रिस्चियनहरू हुनुहुन्छ है, क्रिस्चियन दाजुभाइहरू हुनुहुन्छ। अनि उहाँहरूको लागि पनि हामी हाम्रो सन्देश राख्न चाहन्छौँ। हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह। महिमित आशा मण्डलीमा छौँ हामी, यहाँ सङ्गति गर्नलाई जम्मा भएका छौँ। हामीसँग टिनको छाना छ अनि हामी यहाँ बसेर रमाइलोसँग सङ्गति गर्दैछौँ। अहिले भने तपाईँहरूसँग बाइबल छ भने फिलिपी 1 अध्याय पल्टाउनुहोस्। पानी पनि रोक्यो है। फिलिपी 1 अध्याय। अनि मैले चाहिँ मेरो बाइबल अमेरिकामै छोडेकोले अहिले चाहिँ किन्न पाएको छैन, अनि आज यस्तो गरेको छु, तर म यो हप्ता किन्छु है। अनि विशेष गरेर आशा चर्च तपाईँहरूलाई पनि जय मसीह। अनि तपाईँहरूको सङ्गति गर्ने तरिका, तपाईँहरू निरन्तर बढेकोमा म गर्व गर्छु। अनि त्यसरी नै तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ सङ्गति गर्नलाई, भेट्नलाई र परमेश्वरको वचनबाट हुर्किनलाई नथाक्नुहोला। अब भने हामी वचनमा लाग्नेछौँ। फिलिपी 1 अध्याय हुन्छ। आज फेरि यसरी लामो समय पछाडि तपाईँहरूसँग विशेष गरेर हाम्रो चुङमुक बहिनी हुनुहुन्छ, अनि यता सरिना भाउजू हुनुहुन्छ। उहाँहरू हामी सुरुमा सङ्गति गर्दाखेरि सानो सानो यत्रो यत्रो थियो, अहिले बढेर यत्रो भइसकेको है। भाउजू त होइन है, तर जे होस् तपाईँहरूसँग यसरी सङ्गति गर्नु पाउँदाखेरि हामी एकदमै खुसी लाग्छ है। तपाईँहरूसँग बाइबल छ भने फिलिपी 1 अध्याय अनि पद 12 देखि हामी 30 सम्म पढ्नेछौँ। अहिले तपाईँहरूले सुन्न सक्नुहुन्छ, म नेपाल बाइबल सोसाइटीको सरल बाइबलबाट पढ्न गइरहेको छु। त्यो चाहिँ साधारण भाषामा लेखा छ, त्यस कारणले बुझ्न सजिलो हुन्छ है। यहाँनिर यसरी लेखा छ 12 देखि तल, दाजुभाइहरू तिमीहरूले यो थाहा पाऊ भन्ने म चाहन्छु। अनि यो फिलिपीको किताब चाहिँ पावल भन्ने एकजना व्यक्तिले लेखेको हो र यो पावल भन्ने मान्छेको जीवनमा चाहिँ ठुलो दुःख आइपर्यो। त्यो चाहिँ के भएको थियो भने त्यहाँ फिलिपी भन्ने ठाउँबाट पावललाई रोमी सरकारले पक्रेर झ्यालखानमा हाल्यो। झ्यालखानमा हालेपछि सरकारले चाहिँ के योजना बनायो भने अब केही महिना पछाडि यो पावललाई मृत्युदण्ड दिनुपर्छ भनेर योजना बनाइरहेको थियो। अनि विशेष गरेर अहिले तपाईँले संसारमा वरिपरि हेऱ्यो भने मान्छेहरूले के विचार गर्छ भने, आहा म खुसी हुनलाई चाहिँ मान्छेहरूले मलाई फेसबुकमा धेरैले लाइक्स गर्नुपर्छ भनेर विचार गर्छ। कतिले चाहिँ के विचार गर्छन्, ओहो म खुसी हुनलाई चाहिँ यसो एउटा चाहिँ ठुलो गाडी भयो भने गाडीमा हर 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 हिँड्न पाइयो भने म खुसी हुन्छ होला भनेर विचार गर्छ। अनि कतिवटा जवानहरूले चाहिँ के विचार गर्छन्, खुसी हुनलाई चाहिँ यसो मेरो चाहिँ गर्लफ्रेन्ड भयो भने खुसी हुन्छ कि भनेर विचार गर्छ हो। अनि त्यसरी नै कतिले चाहिँ यसो आमाहरूले विचार गर्छन्, ओहो खुसी हुनलाई चाहिँ मैले यसो एउटा बुहारी ल्याइदिए पो म खुसी हुन सक्छु भनेर विचार गर्छन्। अब यहाँनिर यो पावल भन्ने एकजना व्यक्ति छ जो जेलमा छ। जेलबाट प्रभुमा सधैँ आनन्द गर भनेर पत्र लेख्दैछ। हामीहरू चाहिँ खुसी हुनलाई चाहिँ नि एकदम सबैले जय मसीह भन्नु होला पर्छ होला भनेर विचार गरिरहेछन्। तर आज यो पाठबाट हामी के सिक्छौँ भने हामी जस्तो सुकै परिस्थितिमा पनि खुसी हुन सक्छौँ। बुझ्दै हुनुहुन्छ? खुसी हुनलाई तपाईँ पर्खिनु पर्दैन। बिहा गरेपछि खुसी हुन्छ होला भनेर पर्खेर छ भने तपाईँ बिचरा, बिहा गरेपछि खुसी हुन्न। खुसी मान्छेले बिहा गर्यो भने खुसी हुन्छ, बेखुसी मान्छेले बिहा गर्यो भने झन् बेखुसी हुन्छ है। त्यस कारणले एकदम सोच्नुहोस्, खुसी तपाईँ जहाँ हुनुहुन्छ जस्तो सुकै अवस्थामा पनि तपाईँ खुसी बन्न सक्नुहुन्छ। खुसी मान्छेहरू जसको परमेश्वरसँग सम्बन्ध राम्रो छ, अरू मानिसहरूसँग सम्बन्ध राम्रो छ, ती मानिसहरू हिलोमा बसेर असारको बेलामा कस्तो रमाइलो गर्दै गाउँछन्। तर जसको सम्बन्ध कमजोर छ ती मानिसहरू महलमा बसेर रुन्छन् है। अनि पावलको जीवनबाट चाहिँ हामी के सिक्छौँ भने जस्तो सुकै पनि परिस्थितिमा पनि खुसी हुन हामीले विशेष गरेर आज चारवटा है, कतिवटा, चारवटा तरिकाहरू सिक्नेछौँ। पावल कसरी खुसी हुन सके त? यहाँनिर यसरी भन्छ बाइबलले, दाजुभाइहरू तिमीहरूले यो थाहा पाऊ भन्ने म चाहन्छु, म माथि आइपरेका कुराहरूले त सुसमाचार फैलाउन सहायता दिएका छन्। मैले ख्रिस्टलाई प्रचार गरे म कैदमा परेको छु भन्ने कुरा दरबारका सबै सिपाहीहरू र अरू मानिसहरूलाई थाहा छ।
म कैदमा परेको हुनाले धेरैजसो भाइहरू प्रभुमा दरिला भएका छन्। कैदमा आफ्नो अगुवा पर्दाखेरि चर्चका विश्वासीहरू दरिला भएका छन् अनि तिनीहरू डर बिना सुसमाचार सुनाउन आँटिला भएका छन्। अनि त्यसरी नै तल हेर्ने हो भने, हुन त कसै कसैले आरिस गरी मैले अरूको भन्दा बढ्ता गरे भने देखाउन ख्रिस्टको प्रचार गर्दछन् र कतिले चाहिँ राम्रै विचारले प्रेमले प्रचार गरेका छन्। यसकारण तिमीहरूलाई थाहा छ परमेश्वरले मलाई सुसमाचारको पक्षमा बोल्न खटाउनु भएको छ। अरूहरूले भने सोझो मनले होइन, तर मलाई कैदमा दुःख झन थपियोस् भन्ने नराम्रो विचारले ख्रिस्टको प्रचार गरेका हुन्। जेसुकै होस्, म के अरे यसबारे म त खुसी नै छु, चाहे राम्रो मनले होस् चाहे नराम्रो मनले, जसरी भए पनि ख्रिस्टकै प्रचार हुन्छ। किनभने मलाई थाहा छ तिमीहरूको प्रार्थना र प्रभु येशू ख्रिस्टका आत्माले दिनुभएको सहायताले नै मैले छुटकारा पाउनेछु। मेरो कर्तव्यबाट नचुकौँ, तर कुनै समय पनि, विशेष गरी अहिले म आँटिलो बनेर मरे पनि, भनेको उसलाई मृत्युदण्ड दिन राखेकोले उसलाई मर्छु भन्ने कुरो उसलाई थाहा छ। त्यस कारण उसले के भन्दछ भने मरे पनि बाँचे पनि मेरो सम्पूर्ण जीवनले ख्रिस्टको आदर होस् भन्ने मेरो ठुलो इच्छा छ, आशा छ। किनभने मैले जिउनु नै ख्रिस्ट हो, मर्नु मेरो लागि फाइदाको हो। अनि त्यसपछि तलपट्टि, तर म यस शरीरमा बाँचेर अझै राम्रो काम हुने भए मर्ने या बाँच्ने सो छान्न मलाई गाह्रो पर्यो। म दोधारमा परेको छु। यो संसार छोडेर ख्रिस्टकै साथमा रहन पनि मलाई ठुलो इच्छा छ, जुन चाहिँ एकदमै राम्रो कुरो हो। तर तिमीहरूको लागि भने म बाँचिरहनु नै राम्रो हो। मलाई यो पक्का थाहा छ, यसकारण तिमीहरूलाई विश्वासमा उन्नति गराउन र तिमीहरूको आनन्द झन बढाउन म बाँच्नेछु। म तिमीहरू कहाँ फेरि आउँदा मेरो कारणले तिमीहरूले ख्रिस्ट येशूको अझ बढी जय जयकार गर्न सक्नेछौ। मुख्य कुरो चाहिँ यही नै हो, ख्रिस्टको सुसमाचारलाई सुहाउने तिमीहरूको चालचलन होस्। यसकारण मैले तिमीहरूलाई भेटे पनि नभेटे पनि तिमीहरू एउटै उद्देश्य लिएर स्थिर भएर एउटै इच्छामा सुसमाचारको विश्वासको निम्ति लड्दैछौ भन्ने मैले सुन्न पाऊँ। तिमीहरू आफ्नो विरोधीहरूदेखि नडराऊ, सधैँ आँटिलो हौ। यसले विरोधीहरूको हार र तिमीहरूको उद्धार हुन्छ भन्ने देखाउँछ। परमेश्वरले नै तिमीहरूलाई उद्धार गर्नुहुनेछ। तिमीहरूले ख्रिस्टमा विश्वास गर्ने मात्र होइन, तर उहाँको लागि दुःख भोगी उहाँकै सेवा गर्ने अनुग्रह तिमीहरूले पाएका छौ। बितेका दिनहरूमा जोसँग म लडेको तिमीहरूले देखेका थियौ, तिमीहरूले सुने झैँ त्यससँग म अझ लड्दैछु र अब यस लडाइँमा तिमीहरूले मलाई साथ दिँदैछौ। हुन्छ, वचन पढाइमा हामीलाई परमेश्वरले आशिष दिनुभएको होस्। अब हामी यहाँबाट यो खण्ड जुन हामीले हेऱ्यौँ, यहाँबाट हामी विशेष गरेर चारवटा जीवनको जस्तो सुकै परिस्थितिमा पनि खुसी रहनलाई हामी तरिकाहरू सिक्नेछौँ। तपाईँहरू सिक्न तयार हुनुहुन्छ? अनि यो कुरो चाहिँ तपाईँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ। पहिलो कुरो तपाईँ र हाम्रो व्यक्तिगत जीवनमा, दोस्रो कुरो तपाईँ हाम्रो समाजमा, छिमेकीमा, अनि परमेश्वरको महिमा यसबाट गर्नेछ। त्यस कारणले ध्यान दिएर हामी जीवनको जस्तो सुकै परिस्थितिमा पनि खुसी हुन पावलले के गरेको रहेछ त्यो हामी सिक्नेछौँ। तर त्यो सिक्नुभन्दा अगाडि तपाईँहरूलाई म खुसी चोर्ने स्यालहरूको बारेमा अलिकति बताउँछु है। तपाईँहरूले घरमा कुखुरा पाल्नुभयो भने कुखुरा चोरेर लैजान्छ नि होइन? त्यसरी नै हाम्रो जीवनमा पनि खुसी चोर्ने, हामीलाई खुसीलाई चाहिँ बाधा दिने कुरोहरू हामी पाउन सक्छौँ। अनि त्यो चाहिँ पहिलो कुरो के हो भने तपाईँ बिरामी भएको बेलामा तपाईँको जीवनमा दुख्यो भने, पीडाहरू भयो भने हामी खुसी हुन सक्दैनौँ। तपाईँ चाहिँ हालेलुया प्रभु स्तुति, त्यो के अरे प्रभुको स्तुति होस् भन्दै उताबाट आउनुभयो, तपाईँको ढोका ऊ त्यो ढोकाको माथि चाहिँ डङ्गे ठोक्यो भने त्यतिखेर आइया हालेलुया प्रभु त भन्नुहुन्न होइन? त्यतिखेर तपाईँलाई आइया दुःख भन्नुहुन्छ नि होइन? त्यस कारणले हाम्रो जीवनमा पीडाहरू भयो भने पनि त्यतिखेर हाम्रो खुसीहरू लगेर लगिदिन्छ।
अनि कतिचोटि हाम्रो जीवनमा भएका मानिसहरूले पनि तपाईँको जीवनहरू खोसेर लगिदिन्छ। अहिले चाहिँ तपाईँ कस्तो खुसी भएर चाहिँ कामतिर जानुभयो, कता हिँड्नुभयो, तपाईँको चाहिँ कुनै मानिसले के भनिदिन्छ तपाईँलाई एकछिनमा चाहिँ नि पल्टाइदिन्छ है। अनि त्यसरी नै कतिचोटि तनावहरू, समस्याहरूले हाम्रो जीवनमा खुसीहरू लगिदिन्छ। तर यो पावल जो जेलमा बसेको थियो 4 वर्षसम्म, यो पावलले जेलबाट हामीलाई खुसीको पत्र लेखेको छ। अनि यहाँबाट हामी सिक्न सक्छौँ जीवनको जस्तोसुकै परिस्थितिमा पनि, सुखमा हुँदा पनि, दुःखमा हुँदा पनि, प्रशस्तमा हुँदा पनि, अभावमा हुँदा पनि हामीहरू खुसी रहन सक्छौँ। अनि यसको लागि हामीले चाहिँ तपाईँहरूले मेरो पछि पछि भन्नुहोस्, पहिलो कुरो चाहिँ के के सिक्न सक्छौँ, यहाँ चारवटा चाहिँ के के सिक्छौँ भने यहाँनिर पहिलो कुरो हाम्रो जीवनमा समस्याहरू आउँछ, ती समस्याहरूलाई हामीले परमेश्वरको दृष्टिकोणबाट हेर्न सिक्नुपर्छ, आफ्नो आँखाबाट होइन। दोस्रो कुरो चाहिँ हाम्रो जुन आचरण हुन्छ, हामीले अरूसँग गर्ने व्यवहारहरू हुन्छ, त्यो चाहिँ अरूको नियन्त्रणमा छोड्नु हुँदैन। अरूले तपाईँलाई राम्रो भन्यो भने तपाईँ त्यसलाई पनि राम्रो गरेर एकदम के के नगर्ने, नराम्रो गर्यो भने त्यसलाई पनि काट्छु भन्ने विचार पाल्यो भने त्यो मान्छे बेखुसी हुन्छ। तर खुसी मानिसहरूले जहिले पनि असल व्यवहार गर्छ। अनि त्यसरी नै के अरे एउटा कुरो हामी जीवनको जस्तो सुकै परिस्थितिमा पनि खुसी हुनु छ भने हामी क्रिस्चियनहरूले परमेश्वरले जहिले पनि सधैँ असल गर्नुहुन्छ भन्ने कुरो हामीले विश्वास गर्नुपर्छ। भने चौथो कुरो हामीले उद्देश्यलाई हेर्नुपर्छ, समस्यालाई हेर्नु हुँदैन है। अब यही कुरोलाई हामी विस्तृत रूपमा हेर्नेछौँ। पानी अलिकति पर्ला जस्तो, म चाहिँ खुट्टा दुख्यो बस्छु है। यो कुरोलाई चाहिँ हामी विशेष गरेर यहाँनिर तल हेर्ने हो भने तपाईँहरूले मेरो पछि पछि भन्नुहोस् है, जस्तो सुकै परिस्थितिमा पनि
जस्तोसुकै परिस्थितिमा पनि
खुसी हुन मैले
खुसी हुन मैले
सबै समस्याहरूलाई
सबै समस्याहरूलाई
परमेश्वरको दृष्टिकोणबाट
परमेश्वरको दृष्टिकोणबाट
हेर्न सिक्नुपर्छ।
हेर्न सिक्नुपर्छ।
हाम्रो जीवनमा समस्या आउँछ है। मैले सुनेको छु कति क्रिस्चियनहरूले चाहिँ ए तपाईँ क्रिस्चियन बन्यो भने त जङ्गलमा बाख्रा छोडे पनि बाघले खाँदैन भनेर सिकाएको देखाएको छु। बाइबलमा छैन है। क्रिस्चियनहरूको बाख्रा र अरूको बाख्रा बाघले चिन्दैन है। त्यस कारणले हाम्रो जीवनमा सबै कुरो सोचे जस्तो हुन्छ भन्ने छैन। हामी संसारमा छौँ, यो स्वर्ग होइन। तर पनि हामीले ती समस्याहरू आउँदाखेरि हामीले परमेश्वरको दृष्टिकोणबाट हेर्न सिक्नुपर्छ। तपाईँको जीवनमा समस्या आयो, गाह्रो आयो, तनाव आयो भने तपाईँले चाहिँ विचार गर्नुपर्छ, प्रभु तपाईँले यो समस्याबाट म के गरेको चाहनुहुन्छ भनेर हेर्न सिक्नुपर्छ। यहाँनिर पावलले हेर्ने हो भने पद 14 हेर्नुहोस् त, 12 देखि 14 पढौँ है। फेरि एकजनाले 12 देखि 14 फेरि पढिदिनुहोस् त।
हुन्छ, 12देखि 14सम्म। भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। यहाँसम्म कि महलका सारा गारद र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन आँटिला भएका छन्।
यहाँनिर पावलले चाहिँ के भन्छ भने म जेलमा छु, यत्रो ठुलो समस्या आयो, तर उसले के विचार गर्दैछ भने म जेलमा पर्यो, कस्तो दुःख भयो, मलाई त कस्तो मेरो साथीहरू पनि अलग भयो, अब म रोएर जिन्दगीभरि बस्छु भनेको छैन। उसले के भन्दैछ भने हेर्नुहोस् फिलिपीका विश्वासीहरू, म जेलमा परेपछि त झन् यो जेलमा परेको कुरोले त पावल किन जेलमा पर्यो भनेर मान्छेले सोधीखोजी गरे। त्यसपछि त्यो कुरो त दरबारभरि चर्चा भयो, सबैले थाहा पाए क्रिस्चियन भएको कारणले यो पावल जेलमा परेको छ भन्ने कुरो थाहा पाए, सुसमाचार त फैलिएर पो गयो भनेर पावलले हेरेको छ। त्यो कस्तो आँखा हो? अवश्य पनि त्यो पावलले आफ्नो कुरो मात्र हेरेको भए, आफ्नो कुरो मात्र विचार गरेको भए रुएर बस्थ्यो, ऊ चाहिँ आत्तिएर बस्थ्यो। तर उसले त्यस्तो गरेनन्। उसले त्यो समस्यालाई परमेश्वरको दृष्टिकोणबाट हेऱ्यो अनि त्यसपछि उसले ओहो यसबाट त सुसमाचार पो फैल्यो भनेर ऊ चाहिँ नि एकदम के अरे परमेश्वरको नजिक गएको पाइन्छ। त्यसैले प्रियहरू, हाम्रो जीवनमा समस्याहरू आउँछन्, हाम्रो जीवनमा तनावहरू आउँछन्। परमेश्वरको उद्देश्य हामीलाई परमेश्वर प्रभु येशू ख्रीष्ट जस्तै चरित्र बनाएर हामीलाई उहाँको राज्यमा लान चाहनुहुन्छ। म बुझ्दिनँ तपाईँको जीवनमा थुप्रै समस्या होला, तपाईँको बुवाले गाली गरेको हुनसक्छ, तपाईँको पास्टरले तपाईँलाई जयमसी नभनेको हुनसक्छ, तपाईँको साथीले तपाईँलाई भेट्न नआएको हुनसक्छ, तपाईँको हृदयमा थुप्रै चोटहरू होला, थुप्रै पिरहरू होला। तर आज म तपाईँलाई अनुरोध गर्छु, त्यो समस्याले कि तपाईँ परमेश्वरको काखमा पुग्नुहुन्छ कि तपाईँ पर पर पाखा पुग्नुहुन्छ। तपाईँले गाह्रो साह्रोहरूलाई आफ्नो आँखाले हेऱ्यो भने तपाईँ समस्यालाई यत्रो देख्नुहुन्छ, जङ्गबहादुर जस्तो ठुलो देख्नुहुन्छ, डर लाग्छ, तपाईँलाई चाहिँ रिस उठ्छ, तपाईँ आत्तिन्छ, तपाईँले गनगन गर्नुहुन्छ। तर तपाईँ र मैले प्रभु यो समस्यालाई हेर्न सहायता गर्नुहोस्, तपाईँको आँखा मलाई दिनुहोस् भन्नुभयो भने तपाईँले त्यो समस्यालाई सानो देख्नुहुन्छ, परमेश्वरलाई ठुलो देख्नुहुन्छ, तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँ अझ राम्रो क्रिस्चियन भएर निस्किन्छ। समस्याले योसेफ भन्ने एकजना मान्छे थिए, दाइले बेचे, आफ्नो मालिकले दुःख दिए, सबैले सताए, तर ऊ झन् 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 राम्रो व्यक्ति बन्दै गयो। त्यसरी नै आज म प्रार्थना गर्छु, तपाईँहरू कोही पनि समस्या आयो भने ओहो अब म रोएर बस्छु चर्च जाँदिनँ भन्नु हुँदैन। समस्या आयो तर मेरो परमेश्वर चाहिँ समस्याभन्दा ठुलो हुनुहुन्छ, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। यहाँ सुन्नुहोस्, हामीलाई चाहिँ समस्या साह्रै ठुलो लाग्छ, परमेश्वरको लागि समस्या साह्रै सानो हुन्छ। संसारमा कुनै पनि समस्या परमेश्वरभन्दा ठुलो छैन। आजभन्दा 6 वर्ष अगाडि, 6 वर्ष अगाडि होइन 8 वर्ष अगाडि मेरो यो छोरी चाहिँ के अरे करिब करिब 9 महिनाको थिए, अनि कोठामा एक्लै खेलिरहेको थियो। अनि त्यतिखेर चाहिँ के अरे उनीहरूले चाहिँ त्यो के अरे आफ्नो आची चाहिँ कोठाभरि छरेछ, आफू पनि लडीबडी गरेछ, सबै जिउमा फिजाएको छ। अनि त्यसपछि ऊ चाहिँ यता र उता गरिरहेको थियो है। अनि त्यसपछि अनि मैले यसो देखेपछि मैले त्यो छोरीलाई जुरुक्क उठालेँ, अनि त्यसपछि उसको लुगा सबै खोलेँ, अनि उसलाई मैले एउटा बाटामा ल्याएर सलक्क नुहाइदिएँ। अनि त्यसपछि यता कोठामा छिरेर फेरि कोठा पनि मैले सबै पुछेँ, किनभने छोरीको लागि त्यो आची चाहिँ उसलाई डुबाउने ठुलो समस्या थियो, तर म चाहिँ त्यो समस्यालाई पनि सफा गर्ने व्यक्ति है, मैले सबै सफा गरेँ। यहाँ सुन्नुहोस्, तपाईँको जीवनमा जस्तो सुकै समस्या भए पनि त्यो चाहिँ परमेश्वरको नजरमा केही पनि होइन। त्यसैले तपाईँ परमेश्वरमा भरोसा राख्न सक्नुहुन्छ। हाम्रो परमेश्वरले चाहिँ त सफा हुन् अनि मात्र म टिप्छु भन्ने होइनुहुन्न। मैले पनि मेरो छोरी भएकोले ए त चाहिँ नि सफा भएपछि मात्र म छोरी भनेर अँगालो हाल्छु, फोहोर भएको बेला तँलाई म अँगालो हाल्दिनँ भनिनँ। त्यसरी नै हाम्रो परमेश्वरले तपाईँ कुचिएको अनुहार लिएर म चर्च पनि जाँदिनँ, पास्टर जयमसी पनि भन्दिनँ बसेको बेलामा पनि प्रेम गर्नुहुन्छ। तपाईँ विश्वासीहरूदेखि रिसाएर चाहिँ तपाईँ गाली गर्नलाई बाइबल पढेको बेलामा पनि तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेमलाई रोक्न सक्ने हामीसँग कुनै पनि औषधि छैन। अनि त्यो परमेश्वर चाहिँ सबै समस्याभन्दा के हुनुहुन्छ अरे? माथि हुनुहुन्छ। आज यहाँ सुन्नुहोस्, तपाईँ र मैले जीवनको जस्तो सुकै परिस्थितिमा पनि खुसी हुनु छ भने हामीले जहिले पनि समस्यालाई परमेश्वरको नजरबाट हेर्न सिक्नुपर्छ। केबाट हेर्न सिक्नुपर्छ अरे? परमेश्वरको नजरबाट हेर्न सिक्नुपर्छ। जब तपाईँले परमेश्वरको नजरबाट हेर्न सिक्नुहुन्छ त्यहाँ चाहिँ दुईटा कुरो हुन्छ। यहाँनिर तपाईँले पद 13 हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ, पद 14मा चाहिँ धेरै जसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन् आँटिला भएका छन्। भनेपछि पावल जेलमा आँटिलो भएर पत्र लेखेको देखेपछि अरू विश्वासीहरू पनि झन् आँटिलो भएर, पहिला चाहिँ खुम्चेर बस्ने विश्वासीहरू अब जोसिलो भएर सुसमाचार सुनाउने व्यक्ति बनेका छन्। त्यसैले जब जब तपाईँको जीवनमा समस्या आउँछ, तपाईँ प्रभुमा भरोसा राखेर परमेश्वरको नजरबाट हेरेर आँटिलो बन्नुभयो भने तपाईँलाई हेरेर अरू सुसमाचार के अरे अरू विश्वासीहरूले आँट पाउँछन्, जोस पाउँछन्। भने यहाँनिर पद 13 हेर्ने हो भने त्यहाँ के भनेको छ? दरबारका मानिसहरूको बिचमा पनि मेरो कुरो फैलिएको छ भन्छ। प्रभु नचिनेका मानिसहरूको बिचमा चाहिँ गवाईको काम हुन्छ। तपाईँले आँटिलो जीवन जिउँदाखेरि, तपाईँले समस्याहरूमा तपाईँ नातिएको देख्दाखेरि, तपाईँले समस्याहरूमा परमेश्वरमा भरोसा राखेको देख्दाखेरि अरूले भन्छन्, ए यो त क्रिस्चियन हो, त्यसको कत्रो ठुलो समस्या आयो, तर हेर न त्यो त कस्तो ढुक्क छ त, ल म पनि क्रिस्चियन बन्छु भनेर उनीहरूको लागि गवाईको काम बन्छ। त्यसैले आज हामी थाहा पाउँदैछौँ, जस्तो सुकै परिस्थितिमा पनि खुसी हुनु छ भने तपाईँले के गर्नुपर्छ अरे? सबै समस्याहरूलाई कसरी हेर्नुपर्छ अरे?
परमेश्वरको दृष्टि।
अलिक ठुलो स्वरमा कसरी हेर्नुपर्छ? जस्तो सुकै समस्या, छोराछोरीले के अरे एसएलसीमा फेल गरेर आए पनि, तपाईँको श्रीमतीले चाहिँ नि चिया नपकाइदिए पनि, तपाईँको श्रीमानले तपाईँलाई मनपर्ने लुगा नकिनिदिए पनि, अब यसपालिको क्रिसमसमा म खुसी मनाउनै सक्दिनँ, मलाई त मन परेको लुगा लाउनै पाएन भनेर बस्नु पर्दैन। तपाईँ त्यही फाटेकै लुगा लाएर खुसी बन्न सक्नुहुन्छ हो। अब दोस्रो कुरो, जीवनको जस्तो सुकै परिस्थितिमा पनि खुसी हुनु छ भने तपाईँहरूले मेरो पछि पछि भन्नुहोस् त, जस्तो सुकै परिस्थितिमा पनि
जस्तो सुकै परिस्थितिमा पनि
खुसी हुन मैले
खुसी हुन मैले
मेरा आचरणहरू
मेरा आचरणहरू
अरूको नियन्त्रणमा छोड्नुहुन्न।
अरूको नियन्त्रणमा छोड्नुहुन्न।
अथवा अर्को शब्दमा चाहिँ हामीले अरूको इसारामा नाच्नु हुँदैन है। तपाईँले चाहिँ नि खुकुरीले के अरे चाहिँ नि कुनै रुख काट्नुभयो भने खुकुरीको समात्ने बेड हुन्छ, हो कि होइन? अनि त्यसरी नै कोदालो खन्नुभयो भने कोदालोको पनि बेड हुन्छ, हो कि होइन? त्यसरी नै तपाईँको आचरणको पनि बेड हुन्छ। तपाईँले चाहिँ नि अरूले चाहिँ नि फुर्काइदियो भने फुर्किने, अरूले चाहिँ नि अलिकति छुइँ भएर चाहिँ यसरी खुम्चेर बस्ने बानी छ भने तपाईँ जिन्दगीभरि बेखुसी, किनभने तपाईँलाई थाहा छ अरूले कसरी बेखुसी बनाउनुपर्छ भन्ने कुरो। तर तपाईँले त्यो बिड अरूको हातमा, तपाईँले चाहिँ नि म त्यसलाई देखेपछि तातेर आउँछ भन्नुभयो भने तपाईँले आफ्नो खुसीको के अरे कुरो चाहिँ अरूमा छोड्नु भएको छ, बाहिर अरूलाई दिनुभएको छ, खुसीको बेड चाहिँ अरूलाई चलाउनु भएको छ। अनि त्यसपछि अरूलाई थाहा हुन्छ, अरूले चाहिँ विचार गर्छन् म त खुसी छैन, यो किन खुसी हुन्छ भनेर उसको भिड समातिदिन्छ, अनि त्यो पनि बेखुसी हुन्छ। त्यस कारणले हामीले अरूसँग कसरी व्यवहार गर्ने, कसरी हिँड्ने, कसरी चाहिँ नि बोल्ने, यी आचरणको कुरो चाहिँ हामीले अरूको हातमा छोड्नु हुँदैन। यहाँनिर पावलको जीवनमा हेर्ने होइन, पावल जेलमा हुँदाखेरि कति मानिसहरूले पावललाई गिल्ला गरेका थिए, ए पावल हेर्न आफ्नै ढङ्गले जेलमा परेको भन्ने मान्छे पनि थियो। अनि त्यसपछि कतिले चाहिँ नि पावलको चाहिँ नि के अरे त्यसलाई चाहिँ नि जेलमा अझ अलिकति थुन्नुपर्छ भनेर सुसमाचार सुनाएर त्यहाँका हाकिमहरूलाई रिस उठाएर पावल जेलमा अझै सडाउने विचारले सुसमाचार सुनाउने मानिसहरू थियो। कति मानिसहरूले पावललाई हेला गरेका थिए, तर पनि पावलले ती कुरोहरूलाई ध्यान दिएन है। यहाँनिर कति थोरै मात्र मानिसहरूले पावलको पक्ष लिएको थिए। यहाँनिर 17 पददेखि तल हेर्ने हो भने यहाँनिर के अरे पद फिलिपी 15 के अरे 1:15-17 हेर्ने हो भने त्यहाँ चाहिँ विशेष गरेर पावललाई डाहा गर्ने मान्छेहरू देखिन्छ, प्रतिस्पर्धा गर्ने मान्छेहरू देखिन्छ, अनि त्यसरी नै सेखी गर्ने मानिसहरू देखिन्छ। तर तिनीहरूको कारणले यी क्रिस्चियनहरूले त मलाई सहायता गर्ने भनेर गरेन भनेर ऊ पावल जेलमा बसेन है। त्यसैले हामीले चाहिँ हाम्रो खुसी अरूको हातमा छोड्नु हुँदैन है। कति मान्छेहरूले चाहिँ विचार के गर्छ भने ओहो म खुसी हुनलाई मलाई सबैले मन पराउनु पर्छ भनेर विचार गर्छ। कतिले चाहिँ विचार गर्छन् म खुसी हुनलाई म त एकदम सिद्ध मान्छे हुनुपर्छ भनेर विचार गर्छ। यहाँ सुन्नुहोस्, संसारमा भएका मानिसहरूलाई परमेश्वरले त खुसी पार्न सक्दैन भने तपाईँ र मैले खुसी पार्न सक्दैनौँ। कसले खुसी पार्न सक्दैन अरे? परमेश्वरले खुसी पार्न सक्दैन। उदाहरणको लागि आज चाहिँ पर एकजना के अरे एउटा चाहिँ क्रिस्चियनहरूको चाहिँ टोली चाहिँ मिलेर फुटबल खेल्नलाई तयार भइरहेछ। अनि उनीहरूले चाहिँ प्रभु आज हामीलाई जिताइदिनुहोस् र अनि आज चाहिँ एकदम पानी नपरेको होस्, घाम लागेको होस्, अनि म चाहिँ हामी तपाईँको महिमा गर्न सकौँ भन्छ। अनि त्यसपछि उतापट्टि एउटा आन्टी चाहिँ आज चाहिँ एकदम बिस्कुन सुकाएर अब कोदो चाहिँ म कुटेर अथवा चाहिँ चामल कुटेर म छोराछोरीहरूलाई धान कुटेर खुवाउँछु, आज म छोराछोरीको लागि प्रभु तपाईँलाई आज घाम पारिदिनुहोस् भन्यो। घाम लाग्यो भने क्रिस्चियनहरू खेलाडीहरू खुसी, आमा बेखुसी। पानी पऱ्यो भने के अरे घाम लाग्यो भने यतापट्टि आमा चाहिँ नि तपाईँको चाहिँ नि खुसी, अरू चाहिँ नि के अरे हार्नेहरू बेखुसी होइन। त्यस कारणले एकैचोटि परमेश्वरले त मानिसलाई खुसी पार्न सक्दैन भने संसारमा भएका मानिसहरू सबैलाई हामीले खुसी पार्न सक्दैन है। कहिले पनि भुलेर पनि तपाईँले त्यो विचार नगर्नुहोस्। कतिचोटि चाहिँ म राम्रो भयो भने म सबैलाई खुसी पारेँ भने म राम्रो सेवा गर्न सक्छु। प्रभु येशूमा कुनै पाप थिएन, प्रभु येशूमा कुनै खोट थिएन, तर मानिसहरूले प्रभु येशूलाई बाँकी राखेनन् है। त्यस कारण आज यहाँ सुन्नुहोस्, खुसी हुनु छ भने पहिलो कुरो हामीले हाम्रो जीवनमा भएका समस्याहरूलाई आफ्नो आँखाले हेरेर आत्तिने होइन, परमेश्वरको आँखाबाट हेर्ने, परमेश्वरको काखमा पुग्ने बन्ने। दोस्रो कुरो, हाम्रो जीवनमा भएका त्यो खुसी हुने जुन बानी छ नि, त्यो चाहिँ अरूको भरमा होइन, आफै खुसी हुन, परमेश्वरमा भरोसा राखेर खुसी हुन छान्नुपर्छ, निर्णय हुनु गर्नुपर्छ। तपाईँले आज म खुसी बन्छु, आज म सोध्छु, आज म प्रभुमा भरोसा राख्छु भनेर निर्णय गर्नुपर्छ। मार्टिन लुथर भन्ने एकजना नाम चलेको क्रिस्चियन थियो। उसले चाहिँ के भन्नुभएको थियो भने, चराहरू मेरो टाउकोबाट उडेर गएको त म रोक्न सक्दिनँ, तर तिनीहरूले यसो झिजामिजाहरू ल्याएर मेरो यहाँ गुड लाउन आयो भने म तिनीहरूलाई खेदाउन सक्छु। हो कि होइन? सकिन्छ नि होइन? तपाईँले चाहिँ चराहरूले चाहिँ झिजामिजा गरेर उड्यो, ए चरा उड्यो तल भनेर उसले मान्छ? मान्दैन, उडेर त जान्छ। तर यहाँ चाहिँ तपाईँको टाउकोमा गुड लाउन आयो भने गरेर बस्नुहुन्छ? बस्नुहुन्न नि, त्यसलाई त ए गरेर थपाउन सकिन्छ नि होइन? हो, त्यसरी नै मानिसहरूले तपाईँको विषयमा के सोध्छ, तपाईँलाई के भन्छ, जय मसीह भन्छ कि भन्दैन, त्यो कुरोहरू तपाईँ रोक्न सक्नुहुन्न, अरूको मुख थुन्न सक्नुहुन्न। तर तपाईँले ती परिस्थितिमा के व्यवहार गर्ने, कसरी तपाईँले जवाब दिने, ख्रीष्टको महिमा गर्ने कि म पनि जस्ताको तस्तै गर्छु भने त्यो चाहिँ तपाईँले छान्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँले रोज्न सक्नुहुन्छ। त्यसकारण आज मेरो प्रार्थना छ, तिनीहरूले गुड लाउन चाहिँ नदिनु, उडेर गएको तपाईँ रोक्न सक्नुहुन्न भने। अब तेस्रो कुरो, हामीले जस्तो सुकै परिस्थितिमा पनि खुसी हुनु छ भने मेरो पछाडि पछाडि भन्नुहोस्, जस्तो सुकै परिस्थितिमा पनि खुसी हुन मैले परमेश्वरले सधैँ असल गर्नुहुन्छ भन्ने कुरामा भरोसा राख्नुपर्छ। फिलिपी के अरे 1:19-20 एकजनाले पढिदिनुहोस् त ठुलो स्वरमा।
म पढ्छु है त। 19देखि 20।
हजुर।
हो, म रमाउने छु, किनकि म जान्दछु कि तिमीहरूको प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा।
यो पावलले के भन्छ, जेलमा राखेको छ, जेलमा बसेर त्यहाँ पत्र लेख्दाखेरि उसले के भन्छ, हो म रमाउने छु, म मरे पनि रमाउँछु, बाँचे पनि रमाउँछु, जस्तो सुकै अवस्थामा पनि रमाउँछु भनेर उसले निर्णय गरेको छ। त्यो रमाउनलाई उसले छानेको छ। त्यो किन भन्दाखेरि तपाईँले 20 पदमा हेर्नुभयो भने म लज्जित हुने छैन। त्यो भनेको चाहिँ के हो भनेको भने मेरो परमेश्वरले कहिले पनि मलाई शरणमा पार्नुहुन्न। परमेश्वरले जे भन्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। परमेश्वरले जे भन्नुहुन्छ त्यसमा उहाँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर चाहिँ आजकलको दलाल जस्तो होइन, हुन्छ भन्ने गर्छु भन्ने अनि तपाईँलाई ठग्ने होइन, त्यस्तो होइन। उहाँले जे भन्नुहुन्छ, उहाँले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। संसारको सबैभन्दा बाइबलमा चाहिँ एक ठाउँमा यसरी लेखेको छ, संसारको कुन चाहिँ बुवा होला जसले छोराछोरीले भोक लागेर बुवा मलाई माछा खान दिनुहोस् भन्दाखेरि के अरे उठाएर ढुङ्गा उठाएर दिने, सर्प उठाएर दिने, लाई भनेर दिने कोही पनि बुवा हुँदैन। असल बुवा डाकुहरूले पनि आफ्नो छोराछोरीलाई राम्रो चिज दिन चाहन्छ। र संसारलाई बनाउनु हुने सृष्टिकर्ताले तपाईँ र हाम्रो जीवनमा कहिले पनि खराब गर्नुहुन्न। कतिचोटि चाहिँ मान्छेले चाहिँ मृत्यु भएको देख्यो, के अरे चोट लाग्यो, आग लागि भयो भने प्रभु तपाईँले मेरो जीवनमा हुन दिनुभयो, के के काम दण्ड दिनुभयो भनेर विचार गर्छन्। हाम्रो परमेश्वर गुन्डा परमेश्वर हो र? हाम्रो परमेश्वर चाहिँ त्यो फिरौती माग्ने गुन्डा हो र? होइन। हाम्रो परमेश्वरले हामीलाई सधैँ प्रेम गर्नुहुन्छ। हाम्रो परमेश्वरले सधैँ हामीलाई वास्ता गर्नुहुन्छ। तर कुरो के हो भने जस्तै मैले त्यहाँ आगो बालेँ, अनि अहिले उसले गरिरहेको छ, थुप्रै कुरो गरिरहेछ, तर आगो बालेँ अनि आगो बालेपछि चाहिँ मैले चाहिँ नि ऊ त्यो आगोमा हात नहाल छोरा, हात हाल्यो भने तेरो औँला पोल्छ भन्यो। अनि त्यसपछि उसले चाहिँ नि फेरि हात यसो हाल्छ, फेरि यसो हाल्छ, अनि पोलेर यत्रो टुटुल्को निस्क्यो भने त्यो मैले उसलाई आगो के अरे आगो झोसेको हो।
आगोमा आफै हात हालेको। त्यसरी नै संसारमा भएका मानिसहरूले परमेश्वरले गर र नगर भनेर सबै कुराहरू बाइबलमा सिकाइसक्नु भएको छ। जब तपाईँ र मैले त्यो पालन गर्दैन अनि त्यसले हामीलाई दुख्छ, त्यतिखेर हामीलाई हृदयमा टुटुल्को निस्किन्छ, त्यतिखेर हामीलाई घाउहरू निस्किन्छ। त्यो चाहिँ परमेश्वरले हामीलाई सिधै दण्ड दिनुभएको होइन, त्यो चाहिँ हाम्रो गलत छनौटहरूले आफै घाउ बनाएको, आफै चोट खाएको। तर हाम्रो परमेश्वर चाहिँ हाम्रो पीडाहरूमा साथ दिने परमेश्वर हुनुहुन्छ। हाम्रो बुवा आमाहरूले हामीले चाहिँ के गर्छ भने छोराछोरी चाहिँ त्यो भित्तामा डङ्गे ठोक्यो भने तँलाई मैले चकचक गरेको अझै म हान्छु भन्छ। परमेश्वरले त्यस्तो गर्नुहुन्न। तपाईँ डङ्ग ठोकेको बेलामा, तपाईँको हृदयमा जीवनमा चोट लागेको बेलामा उहाँ तपाईँको साथमा उभिएर के भयो भनेर सुमसुमाउने परमेश्वर हुनुहुन्छ है। हाम्रो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। त्यस कारणले तपाईँले कहिले पनि भुलेर पनि परमेश्वरलाई मलाई दण्ड दिनुभयो, परमेश्वरलाई मलाई यो हुन दिनुभयो यी भनेर हामीले त्यो विचार गर्नु पर्दैन। परमेश्वर जहिले पनि प्रेम हुनुहुन्छ। त्यसैले हामीले सिक्यौँ जीवनको हरेक परिस्थितिमा पनि खुसी हुनु छ भने पहिलो कुरो समस्या आउँदा आफ्नो आँखाले होइन तर परमेश्वरको आँखाले हेर्ने र परमेश्वरको नजिक पुग्ने। दोस्रो कुरो हामीले सिक्न सक्छौँ, हाम्रो खुसीको बिँड अरूको हातमा छोड्नु हुँदैन। तपाईँले चाहिँ नि के अरे परिस्थितिमा आधारित खुसीहरू, हामीले परिस्थितिमा आधारित खुसी भनेको चाहिँ चक्लेट खान छोराछोरीले गर्छ नि, चक्लेट खान पाएपछि जुरुक्कै उफ्रिने, खान पाएन भने गरेर टाउको पछारेर रुने गर्छ नि, त्यो चाहिँ परिस्थितिमा आधारित खुसी भन्छ। त्यसरी नै क्रिस्चियनहरूले पनि प्रार्थनाको उत्तर पाएको जस्तो भने प्रभु तपाईँ हुनुहुन्छ हालेलुया भन्ने, अनि उत्तर पाएन भने प्रभुले पनि मेरो कुरो सुन्नुहुन्न भन्यो भने त्यो चाहिँ परिस्थितिमा आधारित खुसी हो। त्यस्तो गर्नु हुँदैन। प्रभुले हामीलाई जहिले पनि हित गर्नुहुन्छ, जहिले पनि असल कुरो दिनुहुन्छ। परमेश्वरले हामीलाई सधैँ हित गर्नुहुन्छ भने अब लास्टमा तपाईँले मेरो के अरे कुरो पछि पछि भन्न सक्नुहुन्छ, जस्तो सुकै परिस्थितिमा पनि खुसी हुन मैले उद्देश्यलाई हेर्नुपर्छ, समस्यालाई होइन। उद्देश्यलाई हेर्न हामीले सिक्नुपर्छ, समस्यालाई हेर्न हुँदैन है। फिलिपी 1:22-25 एकजनाले ठुलो स्वरमा पढिदिनुहोस् त।
यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायक परिश्रम हुनेछ। तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने धेरै यो नै असल छ। तर शरीरमा रहन तिमीहरूका खातिर झन् आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहने र तिमीहरू सबैसँग बस्नेछु।
अब यहाँनिर ध्यान दिएर सुन्नुहोस् है। हाम्रो जीवनमा संसारका मानिसहरूले विचार गर्छन् मृत्यु चाहिँ सबैभन्दा दुःख लाग्दो कुरो हो। तर बाइबल अनुसार हाम्रो जीवनमा सबैभन्दा दुःख लाग्दो कुरो चाहिँ मृत्युको लागि तयारी नगरिकन संसारलाई बनाउनु हुने सृष्टिकर्तालाई भेट्नु हो। फेरि सुन्नुहोस् है, संसारको मानिसहरूको लागि मर्नु चाहिँ, मृत्यु चाहिँ उसको अन्त्य हो। तर हामी क्रिस्चियनहरूको लागि मृत्यु चाहिँ संसारलाई बनाउनु हुने सृष्टिकर्ताको सामु उत्तर दिन तयार नभइकन जानु चाहिँ सबैभन्दा दुःख लाग्दो कुरो हो। आमाको पेटमा आउँछ अनि त्यो 9 महिना तयार हुन्छ र जन्मिने ठाउँ अरू छैन, पृथ्वी मात्र हो। अब यो जीवनभरि तयार गरेपछि हामी अनन्त अनन्तको लागि जाने चाहिँ दुईवटा ठाउँ छ। एउटालाई हामी स्वर्ग भन्छौँ, एउटालाई हामी नरक भन्छौँ। अनि मानिसहरू स्वर्ग जाने कि नरक जाने भनेको तपाईँले येशू ख्रीष्टलाई के गर्नुभयो? धेरै धन्यवाद। तपाईँले येशू ख्रीष्टलाई मेरो प्रभु भनेर लिनुभयो भने तपाईँले स्वर्ग जाने अधिकार पाउनुभयो। तर तपाईँले त्यसलाई लिनु भएन भने तपाईँ स्वर्ग जान सक्नुहुन्न। धर्म कर्म गरेर स्वर्ग जान सकिन्न, राम्रो काम गरेर स्वर्ग जान सकिन्न, किनभने परमेश्वर सिद्ध हुनुहुन्छ। अनि यहाँनिर यो पावलले चाहिँ के भन्छ भने अब मृत्युको बेलामा चाहिँ दोधारमा परेको छु भन्छ। कुन चाहिँ राम्रो भन्छ? म मर्नु पर्यो, मलाई मार्ने भयो, कस्तो नराम्रो भनेको छैन। यहाँनिर बाइबलमा फेरि हेर्नुहोस् त, यहाँनिर म बाँच्यो भने मैले सुसमाचार सुनाउन पाउने, म मर्यो भने त झन् परमेश्वर कहाँ जान पाउने, अब के चाहिँ गर्ने होला, म त दोधारमा पो पऱ्यो हो भनेर भन्दैछ। संसारमा कसले भन्न सक्छ यस्तो कुरो? धनी मानिसले सक्दैन, संसारलाई सबैले चिनेको मानिसले सक्दैन, तर प्रभु येशू ख्रीष्टलाई चिनेको मानिसहरूले, प्रभु येशूमा विश्वास गरेका मानिसहरूले त्यो भन्न सक्छन्। मृत्युको घडीमा पुगेको दिनमा ओहो म मरेँ भने त परमेश्वरको जान पाउँछु, बाँचेँ भने मेरो काकालाई, मेरो काकीलाई, मेरो आफन्तहरूलाई म सुसमाचार सुनाउन पाउँछु। प्रभु मलाई त कुन चाहिँ हो छान्नै थाहा छैन, प्रभु तपाईँको इच्छा, मलाई भयो भने म बस्छु, म काकीलाई सुसमाचार सुनाउँछु, होइन तपाईँ कहाँ लिन चाहनुहुन्छ जानु पऱ्यो भने म आउन तयार छु। त्यो हामी क्रिस्चियनहरूले भन्न सक्छौँ। त्यसैले हामी क्रिस्चियनहरूले जब हाम्रो जीवनमा समस्या आउँछ त्यतिखेर समस्यामा हेरेर आत्तिएर बस्नु हुँदैन। हामीले उद्देश्यलाई हेर्नुपर्छ। तपाईँको के अरे घरमा परिवारमा समस्या आयो भने हामीले उद्देश्य चाहिँ के हेर्नुपर्छ भने, प्रभु यो समस्याबाट मलाई तपाईँले कस्तो बनाउन चाहनुहुन्छ, त्यो चाहिँ उद्देश्य हो। कस्तो बनाउन चाहनुहुन्छ चाहिँ उद्देश्य हो। तर त्यो समस्या चाहिँ समस्या हो। समस्यामा हेरेर ला अब के गर्ने होला भनेर हेऱ्योस् भने तपाईँलाई डर लाग्छ, मान्छेहरू आत्तिन्छ है। समस्याहरू आयो भने कि मान्छेहरूले त्यो समस्यालाई हेरेर ठुलो देखेर आत्तिएर ला गरेर बस्छन्, चिन्ता गरेर बस्छन्, कि चाहिँ हामीले समस्या हेऱ्यो, प्रभु समस्या आयो अब त म त तपाईँको आएँ है भनेर प्रभुकहाँ जाने, प्रार्थना गर्ने, समस्यालाई सानो देख्ने, प्रभुमा विश्वास गर्ने, भरोसा गर्ने बढ्न सक्छ। अब आज म अन्तिममा, जब तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो त्यो दिनमा तपाईँले विगतमा गरेका सबै पापहरू, भुलहरू, गल्तीहरूलाई परमेश्वरले क्षमा गरिसक्नुभयो। हामीलाई स्वर्गमा घर पक्का गरिदिनु भएको छ र हामीलाई आज जिउने आशा दिएको छ। आज हामी खुसी भएर जिउन सक्छौँ। हामी हिलोमा बस्दै जस्तो सुकै परिस्थितिमा पनि हामी रम्न सक्छौँ। अनि यहाँनिर रोमीको पुस्तकमा चाहिँ यसरी भन्छ, रोमी 14:7 हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। अब हामी बाँच्ने भनेको जसलाई हामीले जीवन दिनुभयो त्यसको लागि हामी जिउने हो। हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ है। त्यस कारणले तपाईँ र म हामी बाँच्ने भनेको चाहिँ परमेश्वरको लागि हो। जब तपाईँले अरूको लागि सोचेर जिउन थाल्नुहुन्छ, अरूको लागि विचार गरेर जिउन थाल्नुहुन्छ, तपाईँमा जिउने आशा रहन्छ। तर तपाईँ आफ्नो लागि मात्र जिउन थाल्नुभयो भने तपाईँले बाँच्ने आशा पनि देख्नुहुन्न, तपाईँ आफू बाँच्ने आशा होइन है। त्यसैले प्रियहरू, तपाईँले संसारमा जहाँ पनि हेर्नुहोस्, जो आफ्नो काका काकी दाजुभाइ दिदीबहिनीहरूको लागि सोचेर जिउँछन् तिनीहरूको आँखा ठुलो हुन्छन्, उनीहरूको आँखा उज्यालो हुन्छन्। जसले आफ्नो मात्र कुरो सोच्छन्, विचार गर्छन्, त्यसलाई चाहिँ जे कुरोले पनि धमिलो मात्र लाग्छन्, जहिले पनि अँध्यारो मात्र जिउँछन्, अनुहार यसो गरेर मात्र जिउँछन् है। आज म तपाईँहरूलाई उत्साह दिन्छु, हामी त्यसरी जिउनु पर्दैन। हामी त परमेश्वरको लागि जिउने हो, हामी अरूको लागि पनि होइन, हामी परमेश्वरको लागि जिउने व्यक्तिहरू हौँ। अब मेरो अन्तिम सन्देश, जुन परमेश्वरका हामी जान लागेका छौँ, जुन घरमा, जुन स्वर्गमा हामीलाई पीडा, दुःख दिने, सताउने कुनै पनि कुरो छैन, त्यो प्रभु येशूलाई तपाईँले जीवनमा प्रभु भनिकन स्वीकारेको दिनमा तपाईँमा कति रमाहट थियो, कति आनन्द थियो। अब त्यो कुरोलाई सेलाउन दिनुहुन्न। उहाँकोमा जाँदाखेरि त्यसलाई झन् बढाउनुपर्छ। पहिला तपाईँको यति थियो भने अब परमेश्वरकोमा बुढो भएर जाँदा तपाईँ जति पुरानो विश्वासी बन्नुहुन्छ त्यसलाई तपाईँले बढाउँदै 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 लानुपर्छ। एकछिन हामी शिर निहुराउँ। आज तपाईँको अवस्था कस्तो छ? तपाईँ यी सबै परिस्थितिमा प्रभु येशूको नजिक जाँदै हुनुहुन्छ कि हुर्किँदै हुनुहुन्छ कि तपाईँ टाढा टाढा अब त चर्च जाने कुरो पनि के हो, प्रभु येशू पनि के हो भनेर हराउँदै हुनुहुन्छ? आफैलाई सोचौँ, आफैलाई सोचौँ। आउनुहोस् हामी शिर निहुराउँ। र यदि तपाईँ टाढा जाँदै हुनुहुन्छ भने तपाईँलाई प्रभुलाई भनौँ, अब म यसलाई बढाउन चाहन्छु। दिनदिनै प्रार्थना गरेर, सङ्गति गरेर, बाइबल अध्ययन गरेर, प्रभुको बारेमा विचार मनन गरेर म तपाईँप्रतिको प्रेमलाई बढाउन चाहन्छु भनेर तपाईँले स्वर खोलेर प्रार्थना गर्न सक्नुहुनेछ। र फेरि त्यही कुरो, चारवटा कुरो, जस्तो सुकै परिस्थितिमा पनि खुसी हुनु छ भने हामीले हाम्रो जीवनमा भएका समस्याहरूलाई परमेश्वरको नजरबाट हेर्नुपर्छ। जस्तो सुकै परिस्थितिमा पनि खुसी हुनु छ भने तपाईँले आफ्नो आचरणहरू अरूको नियन्त्रणमा छोड्नु हुँदैन। जस्तो सुकै परिस्थितिमा पनि खुसी हुनु छ भने हामीले उद्देश्यलाई हेर्नुपर्छ, समस्यालाई हेर्नु हुँदैन।
आउनुहोस्, सबैले शिर खोलेर यसरी झुकाएर स्वर खोलेर प्रार्थना गर्नेछौँ।
प्रभु हामी
प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद
आजको विशेष अनि तपाईँको
तपाईँ
आजको यो सङ्गतिको लागि,
छोरा मार्फत
तपाईँको अनुग्रहको
यो अवसरको लागि
जुन प्रभु तपाईँको जिउँदो वचनलाई तोड्नुभयो।
पिता, यो मिठो वचनको निम्ति, हामीसँग प्रत्येकजनासँग बोल्नुभएको निम्ति,
अनि यो मौकाको लागि।
तपाईँमा कसरी खुसी हुने, हाम्रो जीवनलाई तपाईँको उद्देश्यमा हामी कसरी अगाडि बढ्ने प्रभु हामीलाई सहायता गर्नुहुन्छ।
विशेष हामीसँग मसँग बोल्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ कि हरेक परिस्थितिमा तपाईँमा आनन्द गर्न। ओ प्रभु, पावलले भनेअनुसार म प्रभुमा आनन्द गर्दछु।
हाम्रो बिचबाट, हाम्रो जीवनबाट हाम्रा खुसीलाई खोसिने, हाम्रा खुसीलाई जसरी एउटा अनि हराउने कुराहरू आज यी कुराहरू हामीलाई बुझ्न पायो प्रभु।
ओ प्रभु, पावलले देखेका थिए, सिकेका थिए अनि तपाईँमा रमाउन र तपाईँद्वारा नै सुरु र तपाईँमा नै अन्त छ भन्ने कुराहरू देखिसकेका थिए। यसकारण पिता, हामी प्रार्थना गर्दछौँ आज प्रभु, हाम्रो समस्याहरू हाम्रो आँखाले, हाम्रो विचारले होइन प्रभु, या हाम्रो खुसीहरू, हाम्रो चाहनाहरू र हामी आफ्नो निम्ति होइन तर ख्रीष्टको निम्ति जिउन, तपाईँको निम्ति जिउन, धेरै मान्छेहरूको निम्ति म जिउनुभयो।
हामी तपाईँलाई यो समय हाम्रो जीवनलाई तपाईँको उद्देश्य अनुसार प्रभु तपाईँले ढल्नु भएको छ। हामीलाई तपाईँले जसरी एउटा दुखी हुनलाई होइन तर खुसी प्रभु तपाईँको उद्देश्यलाई अनि अगाडि बढाउनलाई प्रभु हाम्रा सम्पूर्ण आचरणहरूलाई प्रभु तपाईँको हातमा राख्दछौँ।
त्यसकारण पिता, हामी पनि यसको ऋणी छौँ र हामी प्रभु यसमा कार्य गर्नको लागि प्रभु हामीलाई सहायता गर्नुहोस्। बिन्ती गर्दछौँ, यी समस्याहरू यो निर्णय हेर्दछ, तपाईँ यो समस्यालाई समाधान गरिदिनु हुने, विजय दिनुहुने येशूलाई हेर्न प्रभु हामीलाई सहायता गर्नुहोस्।
हाम्रा सम्पूर्ण जीवनलाई, हाम्रो मण्डली परिवारलाई तपाईँको हातमा राख्दछौँ। धन्यवाद भन्दछौँ तपाईँको छोराबाट हामीलाई जुन तपाईँको जिउँदो वचनलाई प्रकाश गर्नुभयो, हामीलाई बुझाउनु भयो प्रभु, हामी तपाईँलाई धन्यवाद।
यो प्रभु, हाम्रोमा भएका आनन्द, हामी भएका खुसीहरूसँग तपाईँ परमेश्वर तपाईँको निम्ति हुन सकोस् र त्योद्वारा तपाईँ परमेश्वरको प्रशंसा होस्।
आउने दिनमा
छु प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद।
सदैव सहायता गर्नुहोस्।
प्रभु हाम्रो जीवनमा समस्याहरू आउँछन्, ती समस्याहरू आउँदा हामीलाई तपाईँको आँखाबाट हेर्न सहायता गर्नुहोस्। हाम्रो आचरणहरू प्रभु हामी वरिपरिका परिस्थितिहरूमा आधारित होइन, तर तपाईँको वचनमा आधारित व्यवहारहरू गर्नलाई हामीलाई सिकाउनुहोस्। र तपाईँ परमेश्वर जहिले पनि हामीलाई असल गर्नुहुने, प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरो हामीलाई सम्झन सहायता गर्नुहोस्। र हामी समस्यामा हेरेर हराउने व्यक्तिहरू, अल्झिने व्यक्तिहरू नभइकन तपाईँ परमेश्वरको उद्देश्यलाई हेरेर तपाईँमा बढ्ने व्यक्तिहरू बन्नलाई सहायता गर्नुहोस्। र आज हामीले प्रार्थना चढाएका छौँ, हाम्रो प्रेमलाई आज हामी प्रगाढ रूपमा झन् झन् बढाउन चाहन्छौँ, त्यो जोसमा हामी अझ नजिक आउन चाहन्छौँ र हुर्किन चाहन्छौँ। प्रभु हामीलाई बालक भइरहनबाट जोगाउनुहोस्, हामीलाई दिनदिनै तपाईँको प्रेममा, ख्रिस्टको चरित्रमा हामीलाई हुर्काउनुहोस्। आज यहाँ जम्मा गर्नुभएका प्रत्येक व्यक्तिहरू तपाईँको सृष्टि हो। एक एकलाई तपाईँले आशिष दिनुहोस्, उहाँहरूलाई तपाईँले निर्माण गर्नुहोस् र तपाईँको अचम्मको कामको लागि प्रत्येक व्यक्तिहरूलाई चलाउनुहोस्। धन्यवाद यो सङ्गतिको लागि, यो अवसरको लागि, यहाँ जम्मा हुनुभएका प्रत्येक व्यक्तिहरूको लागि, येशू प्रभुको नाममा आमेन, आमेन। हुन्छ, सबैलाई धन्यवाद। के अरे परमेश्वरले आशिष दिउन्। जय मसीह, जय मसीह है।
हुन्छ, उहाँलाई र हाम्रो परमेश्वरलाई जोरदार ताली बजाएर हामी धन्यवाद दिनेछौँ।